धेरै ताइक्वान्डो भन्ने बित्तिकै छाती फुलेर आउँछ, तर पहिला अहिले त्यस्तो छैन। पहिला कम स्रोत सामग्री भएर पनि ताइक्वान्डोले सुदूरपश्चिमको नाम राखेको थियो। अहिले त यत्रो दोजाङहरू छन्, यत्रो जिल्ला समितिहरू छन्, तर पहिला जस्तो यो खोइ किन हो अहिले मेडलहरूको त्यति अलि कमै छ, पहिला जस्तो छैन जस्तो लाग्छ मलाई। किनभने यहाँ 101 हस्तीहरू जन्मिसकेका छन् ताइक्वान्डोको लागि, त्यो मैले भनिरहनु पर्दैन तपाईँहरूको अगाडि। र यहाँ खेलकुदको अभाव साँच्चै छ, त्यसको लागि बजेट चाहिन्छ। ती मन्त्री मार्फत नै मैले भने नि, यहाँ जुन खेल्ने अघि अध्यक्षजीले भन्नुभयो त्यो अलि महँगो नै पर्छ भन्ने मलाई लागेको छ, होइन त? कति पर्छ त्यो?
करिब
50 लाख।
50-60को हाराहारी।
अनि अब त्यो नभएपछि गेम हुँदैन। योभन्दा अगाडि पनि भाँडासाँडामा ल्याउने गरेको थियो होइन। योपालि त यो प्रदेशमा पनि राष्ट्रपतिमा त्यो ल्याउन सकिएन, किनभने मिलेन। त्यही हुनाले आफ्नो हिसाबले तपाईँहरूले मिहिनेत गरेर खेल्नुभयो र आगामी बजेट मार्फत त्यो साधन पनि को पनि बजेट सुनिश्चित गरिदिनु हुनेछ भन्ने आशा गर्छु। र तपाईँहरूले पनि अब म धेरै भन्दैन होइन, यो ताइक्वान्डो सङ्घले यो क्वान्टिटी भन्दा पनि क्वालिटीमा बढी ध्यान दिनु होला होइन, मेहनत बढी गर्नु होला। त्यसको लागि सुदूरपश्चिम प्रदेश खेलकुदको तर्फबाट हुने सम्पूर्ण सहयोग गर्न म तयार छु। मैले भ्याए जति मैले गर्न चाहेको छु र यस कार्यक्रम।
हाम्रो आदरणीय गुरुले भन्नुभयो हाम्रो खेलाडीहरू जम्मै विभागीय टोलीमा जान्छन्, ती खेलाडी जान्छन्, ती त्यत्तिकै खेलाडी आउँदैनन्, ती च्याम्पियन बन्छन्, त्यसपछि विभागीय टोलीमा जान्छन्। तिनलाई च्याम्पियन बनाउने को हो त? ती च्याम्पियन बनाउने कोचहरू बाजुरादेखि दार्चुला, कैलाली, कञ्चनपुरी 9वटा जिल्लामा मेहनत गरेर, दिनरात मेहनत गरेर कुनै पैसा बिना केही मात्रै गुरुहरू हुनुहुन्छ जो सरकारी सेवामा हुनुहुन्छ, बाँकी त भोलिन्टियर कोचहरूले गरिदिएको छ। त्यसका लागि चाहिँ दिपराज गुरुले भन्नुभयो प्रदेश सरकारले गरिदिनुपर्छ होइन। त म सानो क्वेसन सोध्छु, सङ्घहरूले चाहिँ के गर्ने? त्यसका लागि सङ्घहरूले सायद गरेको छ होला, गरेको छैन भने अब गर्नुहुन्छ होला, मलाई आश छ है। म त करातेको अध्यक्ष हो, तर पीडा कराते, ताइक्वान्डो, क्रिकेट, फुटबल सबैको एउटै हो। हामीलाई त एउटा पदमा बसिसकेपछि सबै कोचहरूले, खेलाडीहरूले आशाको नजरले हेर्छ। हामीले कसलाई हेर्ने? हामीले हेर्ने भनेको राष्ट्रिय सङ्घहरूलाई र प्रदेश सरकारलाई पनि हो, प्रदेश सरकारको खेलकुद परिषदलाई पनि हो। सचिवज्यू यहाँबाट जानुभयो, तर मन्त्रीज्यू हुनुहुन्छ, अब सुन्नै पर्छ आदरणीय दाइले हाम्रो। मैले किनभने प्रदेश सरकारले खेलकुद परिषद बनायो, एक वर्ष लगभग एउटा सदस्य सचिव किङ एकजना मात्रै दियो। उहाँसँग के गयो भने मेरो त साइनै चल्दैन भन्ने हुन्थ्यो। बल्ल अहिले आएर एउटा कमिटी फुलफिल भयो, उहाँको साइन चल्छ होला। अब चलेपछि अलि राम्रो हुन्छ होला। अहिलेसम्म त मैले देखिनँ त्यस्तो परिषदबाट हामीलाई चाहिँ कुनै सहयोग भएको। र करातेको अध्यक्षको हिसाबले एक पैसा यो 5 वर्षमा हामीले एक पैसा पनि लिएको छैनौँ, अघिल्लो वर्ष र यो वर्ष यो सदस्य सचिव आउँदाखेरि पनि। भनेपछि ठिक छ, ताइक्वान्डो करातेमा एउटा सजिलो के छ भनेपछि हाम्रो डोजो हुन्छ, तपाईँहरूको डोजाङ हुन्छ, हामी केही फी पनि लिन्छौँ र एउटा, तर त्यो फीले पुग्दैन, हामी सम्मानका लागि मात्रै लाग्छौँ त्यो। किनभने एउटा गुरु भनेर जो सम्मान दिन्छ त्यो पैसाभन्दा धेरै ठुलो हो। तर पैसा पनि त चाहियो नि त, घरमा परिवार होला, बच्चा होला, पाल्नु पर्ला होइन। त्यसका लागि सङ्घले पनि नीति बनाएर हेरिदिनुपर्छ। यो प्रदेश सरकारको जिम्मामा छोड्ने काम चाहिँ यो गरिदिनु हुँदैन। कता सहयोग हुने हो भने हामीलाई त हाम्रो खेलाडीहरू प्रदेशबाट उनीहरूले लग्छ भन्ने कुनै चिन्ता छैन। हाम्रो करातेमा पनि धेरै खेलाडीहरू गएको छ, हामीलाई खुसी के छ भने त्यहाँ गएर पनि नेसनल च्याम्पियन नै भएको छ, हामीलाई त्यसमा हामीलाई गर्व छ। हाम्रो कोचहरू फेरि त्यस्ता राम्रा खेलाडीहरू जन्माउन सक्छन् भन्ने कुराको हामीलाई त्यो पनि एकदम हामीलाई चाहिँ विश्वास पनि छ, उहाँहरूले उत्पादन गरिराख्नु पनि भएको छ।
ताइक्वान्डो खेल सर्वविदित छ, सबैभन्दा, सबै गेमभन्दा, सबै खेलभन्दा एकदमै अनुशासित खेल हो भन्ने हामीलाई लागेको हुन्छ। किनकि म पनि एउटा पूर्व खेलाडी र पूर्व प्रशिक्षक पनि हुँ र मलाई थाहा छ ताइक्वान्डो भन्ने के हो, ताइक्वान्डो कस्तो खेल हो भन्ने मलाई थाहा छ। र ताइक्वान्डो खेलको विकासको लागि यहाँ हाम्रो सुदूरपश्चिम प्रदेशमा धेरै कमी कमजोरीहरू छ। यहाँ इक्विपमेन्टको कमी छ। अब हाम्रो एउटा कुनै गेम गराउनलाई यहाँ म्याटको कमी छ। म्याट भएन हाम्रो प्रदेशसँग म्याट उपलब्ध गराइदिनु पर्ला हाम्रो यहाँ के अरे मन्त्रीज्यू र हाम्रो सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिवज्यूलाई म आग्रह गर्न चाहन्छु। यो ताइक्वान्डो मलाई लाग्छ यो सायद सुदूरपश्चिममा उत्कृष्ट खेलाडीहरू छन् र उहाँहरूलाई स्रोत साधनको कमी भावनाले आफ्नो खेलमा उल्लेख्य प्रगति गर्न सक्ने अवस्था नभएकोले उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, इक्विपमेन्टहरू उपलब्ध गराइदिनु होला। र हाम्रो यो सुदूरपश्चिम अरू प्रदेशमा सायद करिब करिब सबै ठाउँमा छ, र सुदूरपश्चिममा हाम्रो सेन्सरको कमी छ, एउटा सेन्सर पनि उपलब्ध गराइदिनु होला भन्ने अनुरोध गर्दछु। र अघि पनि कुरा आएको थियो, इन्टरनेसनल रेफ्री हाम्रो यहाँ प्रदेशमा छैनन्। यहाँ कुनै इन्टरनेसनल रेफ्रीहरूलाई यहाँ ल्याएर हाम्रो यहाँको रेफ्रीलाई प्रशिक्षित गरेर उहाँहरूलाई इन्टरनेसनल स्तरको बनाइदिनु पर्ने अवस्था पनि छ। 3 कार्यकाल म यो उसमा सङ्घमा बसिसकेको छु। सुरुमा म सदस्यको पदमा थिएँ, 2 कार्यकाल उपाध्यक्षको पदमा भएर काम गरिसकेको छु। त्यसैले गर्दा मलाई अलि अनुभव के छ भने यहाँ के अरे खेलकुदमा गतिविधि अनेक किसिमको चलखेल भइरहेछ। यहाँ कस्तो छ भने यो एउटा सिस्टम नभए जस्तो भइरहेछ कि यहाँ।
प्रदेशबाट थुप्रै खेलाडी जन्माउनु भयो। सायद दीपक विष्ट पनि उहाँकै शिष्य हो जस्तो लाग्छ मलाई। अब म यता कम हुर्केको हुनाले यताको नलेज कम छ मलाई। र अर्को कुरा भन्नुपर्दा हिजो यो देश सङ्घीयमा जानुभन्दा पहिला केन्द्रले हामीलाई हेप्यो भन्ने एउटा ठुलो गुनासो हुन्थ्यो हाम्रो सुदूरपश्चिमवासीको। अहिले त हामी सङ्घीयतामा गइसकेका छौँ। हाम्रै धनगढीमा सुदूरपश्चिमको राजधानी छ, हाम्रै सरकार छ, दोस्रो कार्यकाल छ। खै त्यो सरकारले के गर्यो? योभन्दा पहिला एउटा गभर्मेन्ट आयो, गफमा मात्र सीमित रह्यो। अहिलेको यो पनि टाइम सिद्धिन थाल्यो। केही त्यस्तो खेलकुदमा कसै बच्चाहरूलाई उसको जीवन उपजीविका चलाउनलाई केही सपोर्ट गरेको जस्तो मलाई त लाग्दैन, चाहे टाइकोन्डो हो चाहे क्रिकेट हो। त्यसैले जबसम्म हाम्रो सरकार, हाम्रा अभिभावक जो छन् यिनीहरू सक्षम हुँदैन तबसम्म खेलाडीहरूको हामी खुन चुस्न बाहेक अरू केही कार्य गर्दैन। एउटा राम्रो काम गर्दाखेरि ताली बजाउने, त्यसपछि बिर्सिने, यो सबभन्दा ठुलो विडम्बना छ। जस्तै म क्रिकेटको छ भने एनपिएल हुन्छ, एनपिएलमा सुदूरपश्चिम फाइनलमा हार्यो, किन हार्यो भन्ने सबको अगाडि क्वेसन हुन्छ। तर त्यो फाइनल जिताउन हाम्रो कन्ट्रिब्युसन के त? यो बडा दुर्भाग्य छ। त्यसैले सबै सङ्घ सङ्गठनहरू जति पनि यहाँ खेलसँग आबद्धित सङ्घहरू छन्, सबैले एकजुट भएर यो खेलाडीको भविष्य कसरी हामीले निर्धारण गर्न सकिन्छ भन्ने एउटा हामीले लेखाजोखा डाटा राख्नु पनि जरुरी छ। र मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, यहाँलाई एउटा मेरो पर्सनली एउटा रिक्वेस्ट के छ भने चाहे जुनसुकै बुदाको खेल हो, चाहे टाइकोन्डो हो, कराते हो, एथलेटिक्स हो, क्रिकेट हो, फुटबल हो, सबको आफ्नो गरिमा छ। र जिल्ला, प्रदेश र केन्द्र र अन्तर्राष्ट्रिय खेल्ने खेलाडीको एउटा मापदण्ड मूल्याङ्कन गरी, जस्तै हजुरहरूको टाइकोन्डोमा ग्रेडिङ हुन्छ, ग्रेडिङ गरिकन सक्दो कसलाई कहाँ सेटल गर्न सकिन्छ, जबसम्म त्यो गर्न सक्दैन तबसम्म यो मञ्चमा ठुला ठुला गफ हानेर कुनै अर्थ छैन। र उहाँहरूलाई भोलिको दिन उहाँहरूको भविष्य सुधार गराउने एउटा यो सुदूरपश्चिम प्रदेश सरकारले एउटा देश सामु एउटा पोजिटिभ काम गरेर सबैले यसलाई सिकोस् भन्ने के भन्छन् त्यो आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
तथापि हामीले चाहिँ जुन तेक्वान्दोलाई गर्नुपर्ने साथ, सहयोग, समर्थन हो त्यो सधैँ निरन्तर नै रहनेछ र हामीभन्दा अझै उत्कृष्ट क्षमतावान पनि हुनुहुन्छ, उहाँहरूलाई पनि प्रदेशमा अथवा जिल्लामा हामीले चाहिँ समायोजन गरेर यदि अगाडि बढ्ने हो भने पक्कै पनि तेक्वान्दोको खेलकुदको चाहिँ सुदृढीकरण हुन्छ। अघि गुरुले पनि भनिसक्नु भएको छ, त्यही लाइनमा तपाईँ हामी सबैले हिँड्नुपर्छ जस्तो लाग्छ। यो प्रशिक्षकको दौरानमा, प्रशिक्षणको दौरानमा, सेमिनारहरूमा मात्रै हामीले चाहिँ इमान्दारिता देखाएर मात्रै हुँदैन। यो तपाईँहरूको यो इक्जाम पनि हो र यो तपाईँहरूको चाहिँ तपाईँहरूले गर्ने भनेको आफ्नो फिल्डमा हो। त्यो फिल्डमा जुन तरिकाको इमान्दारिता यहाँहरूले देखाउनुहुन्छ त्यही अनुसार अगाडि जाने हो भने पक्कै पनि तेक्वान्दो उत्कृष्ट खेलको रूपमा जुन स्थापित छ त्यो स्थापित हुन्छ जस्तो लाग्छ। र मैले धेरै यहाँ बोले, माफ गर्नुहोला, र अझै धेरै बोल्नुपर्ने कुराहरू थियो र यो भडास पोके जस्तो हुन्छ, म त्यो पनि चाहन्न, किनभने हाम्रो आदरणीय गुरुहरू सबै हुनुहुन्छ, उहाँहरूकै निर्देशनमा हामी पनि जाने हो, तपाईँहरूले पनि जानुपर्छ। त्यही भएर मैले यहाँहरूलाई यही अनुरोध गर्दै महासचिवको प्रतिवेदन, आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, प्रतिनिधिज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सुदूरपश्चिम प्रदेश तेक्वान्दो सङ्घको नयाँ वार्षिक नौौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन प्रदेश अधिवेशनको अवसरमा महासचिवको हैसियतले यस कार्यकालमा सम्पन्न भएका गतिविधिहरू, सङ्गठनात्मक अवस्था तथा भावी योजना सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश तेक्वान्दो सङ्घले प्रदेशमा तेक्वान्दो खेलको विकास, विस्तार तथा सङ्गठन सुदृढीकरणका लागि निरन्तर रूपमा कार्य गर्दै आइरहेको यहाँहरूलाई सर्वविदितै छ। सीमित स्रोत साधनका बावजुद प्रदेशका विभिन्न जिल्लाका डोजाङ सञ्चालन, खेलाडी उत्पादन, प्रशिक्षक विकास तथा राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता उल्लेखनीय रूपमा बढ्दै गएको छ। प्रदेश।
म यहाँ नाम वाचन गर्न चाहन्छु। सदस्य जसको मैले नाम वाचन गरेँ उहाँ अगाडि आइदिनु होला पनि अनुरोध गर्न चाहन्छु। म सदस्यबाट सुरु गर्छु। श्री विक्रम ठकुल्ला सदस्य, उहाँलाई बधाईसहित अगाडि आइदिनु अनुरोध गरेँ। त्यसै गरी सदस्यमा श्री पार्वती भट्ट जोशी, उहाँलाई पनि मैले बधाईसहित अगाडि आउन अनुरोध गरेँ। त्यसै गरी सदस्यमा सविता आयर, उहाँलाई पनि बधाईसहित यहाँ अगाडि आइदिनु अनुरोध गरेँ। त्यसै गरी सदस्यमा महेश्वर ओझा, उहाँलाई पनि बधाई दिँदै अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी सदस्यमा जयपृथ्वी चन्द, उहाँलाई पनि अगाडि आउनुको लागि अनुरोध गरेँ। त्यसै गरी सदस्यमा गजेन्द्र डगौरा, उहाँलाई पनि अगाडि आइदिनुको अनुरोध गरेँ। त्यसै गरी सदस्यमा हेमबहादुर बस्नेत, उहाँ पनि निर्वाचित हुनुभएको छ, उहाँलाई अगाडि आइदिनु अनुरोध गरेँ। त्यसै गरी सदस्य पदमा कमलराज पनेर, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ, बधाई पनि छ। त्यसै गरी सदस्यमा लोकबहादुर बुढा, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी कोषाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ श्रीराम चौधरीजी, उहाँलाई पनि बधाईसहित अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ दिपेन्द्र कुँवरज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी अर्का उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ पदम विक्रम सिंह, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी सुदूरपश्चिम प्रदेशको तेक्वान्दो सङ्घको आगामी नेतृत्वलाई सफल पार्नुको लागि हाँक्छु, म गर्छु, तेक्वान्दो खेलको विकासमा अझै इँटा थप्छु भनेर आउनु भएको छ गजेन्द्र बहादुर सिंह, उहाँलाई बधाईसहित अध्यक्ष पद, सरी, ज्ञानेन्द्र बहादुर सिंह, उहाँलाई बधाईसहित अध्यक्ष निर्वाचित भएको हामीले घोषणा गर्दछौँ। यसपछि हामी सम्पूर्ण निर्वाचित अध्यक्ष लगायत उपाध्यक्ष लगायत सम्पूर्णलाई शपथ ग्रहण गराउँछौँ। म चाहिँ हाम्रो टिमको साथीहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्छु। नरेनजी, भुवनजी,